कसलाई जुत्ता हान्नु भयो अघि?
वकिलहरूलाई हानेको, सर्वोच्चमा गेटमा अवरोध गरेका वकिलहरूलाई हाने।
वकिललाई जुत्ता हान्नुभयो।
हेर्नुहोस् मेरा खुट्टामा जुत्ता छैन, हानिदिएको मैले वकिलहरूलाई हानिदिएको।
तपाईँहरू भित्र आन्दोलन गर्दै गर्दा तपाईँहरूमाथि त चप्पल प्रहार भयो, जुत्ता प्रहार भयो नि वकिल साहब।
त्यस कारण यो एउटा यो त्यस कारण हाम्रो आजको यो होइन, अब यहाँ कुतत्वहरू धेरै छन्, विभिन्न किसिमका तत्त्व कुतत्वहरू छन्।
हजुर
चोलेन्द्रका चाहिँ के छ भने घुसपैठियाहरू पनि धेरै छन्।
हजुर
चोलेन्द्रले पहिला पनि हाम्रो विरुद्धमा गुन्डाहरू परिचालित गरेकै हो, अहिले पनि उहाँले गर्नुहोला, उहाँसँग पैसा छ, अथाह पैसा छ, उहाँले त्यसको प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
जहिले उनीहरूको मन पर्यो भने हाम्रो अदालत बल्नु नपर्ने कहिल्यै। कानुनको धजी उडाउने वकिल भएर कालाकोटको दम्बा, कालाकोटको मात्रै दम्बा हुने, हामी सर्वसाधारण नेपाली जनताहरूको न्याय कहिल्यै नहुने, कानुनी रूपले जितेको न्यायाधीश सर्वोच्चमा आउँदा वकिलले आरोप गठन गर्ने हो। यस्तो मनपरी गर्ने कानुन मानेका रहेछन्।
तपाईँले
कुन संविधान जुत्ताले हान्दै वकिलहरूलाई, यही हेर्नुहोस् खुट्टामा छैन, दुइटै जुत्ताले हानिदिएको मैले। भित्र चोलेन्द्रलाई अवरोध गर्ने सर्वोच्चका अदालत पैसा खाएर सर्वोच्चमा अवरोध गर्ने, जनताको न्यायलाई मार्ने वकिलहरूलाई हानेको मैले। हानेको अदालत हो कि पैसा वकिलको अदालत हो त्यो? जनताको अदालत होइन त्यो, पैसेको मात्रै हो अदालत। तिनलाई गर्नुहोस् न, पुलिसको गाडीमा तिनलाई हाल्नुहोस् न, दम छ भने के प्रहरीले? होइन होइन, सुन्नुहोस्, तपाईँहरूको दम छ भने ती अत्याचारी वकिललाई हाल्नुहोस् त, तिनलाई कहिल्यै छुनु नहुने। हामी राष्ट्र बचाउने, न्याय बचाउने व्यक्तिलाई यिनीहरूलाई पिट्नुहोस्, तिनलाई गोली हानिदिनुहोस् न, तिनलाई गोली हानिदिनुहोस्, न्यायालयलाई धराशायी पार्नेलाई गोली हानिदिनुहोस्, त्यो न्यायालयलाई धराशायी पार्नेलाई गोली हानिदिनुहोस् त, अनि तपाईँहरूको विजय हुन्छ। तपाईँहरूको पनि इज्जत हुँदैन म जस्तालाई पक्रेर, तिनलाई पक्रेर दम देखाउनुहोस् त। ती गैर कानुनी व्यक्तिहरू हुन्।
डाक्टर दिनेश त्रिपाठी, डाक्टर साहब के हुँदैछ सर्वोच्चमा फेरि यो?
अब यो आज पुनः फेरि यो इतिहास दोहोरिन्छ भन्छ।
हजुर
वास्तवमा इतिहास फेरि एउटा दोहोऱ्याउने कुचेष्टा हुँदैछ।
हजुर
र चोलेन्द्र शमशेर राणा जसमाथि संसदमा महाभियोग प्रस्ताव दर्ता गराइएको थियो र त्यो महाभियोग प्रस्तावको निरन्तरता छ, किनभने महाभियोग समितिले पनि के भनेको थियो भने आउने संसदले यसको छिनोफानो गर्नेछ र उहाँमाथि महाभियोगको सिफारिस भइसकेको अवस्था छ, त्यसमा मतदान भएर त्यो समितिले चाहिँ रेकमेन्ड गरिसकेको अवस्था छ। त्यो प्रस्ताव चाहिँ के छ भने निष्क्रिय भएको छैन र संसदको क्षेत्राधिकार हो, संसदको प्रेरोगेटिभ हो, संसदको विशेषाधिकार हो, किनभने संसद भनेको जनप्रतिनिधिमूलक संस्था हो।
हजुर हजुर हजुर।
उनीहरूले निर्णय गर्ने हो कि कसलाई महाभियोग लगाउने नलगाउने, प्रस्तावलाई चाहिँ टुङ्गोमा पुर्याउने, त्यसलाई निष्क्रिय बनाउने, त्यो चाहिँ एउटा पार्लियामेन्टले मात्रै गर्न सक्छ।
तर महासचिवज्यूले त यो निष्क्रिय भयो भनेर पत्र पठाइदिनु भयो।
महासचिवज्यूको त्यो क्षेत्राधिकार विहीन कार्य गर्नु, उहाँले चाहिँ उहाँ एउटा त्यहाँको कर्मचारी हो, उहाँको काम के हो भने संसदले गरेका निर्णयहरूको, कमिटीहरूले गरेका निर्णयहरूको अभिलेख राख्ने, त्यसलाई सहजीकरण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, आउने पार्लियामेन्टलाई त्यसको जानकारी गराउने कि
हजुर।
जस्तै नियम विपरीत रहेछ यो भन्ने कुरा चाहिँ प्रधान न्यायाधीशलाई थाहा नभएको कि कसरी उहाँ आउन तयार हुनुभयो सर्वोच्च?
होइन। उहाँ त पटक पटक आउन तयार हुनुहुन्थ्यो, पहिला पनि आउन तयार हुनुहुन्थ्यो, बिचमा पनि आउन खोज्नुभयो। उहाँले चाहिँ जब संसदको अधिवेशन अन्त्य भयो त्यसपछि पनि उहाँले आउन खोज्नुभयो। भन्दाखेरि उहाँ चाहिँ प्रधान न्यायाधीश, यो दुर्भाग्य, यो मुलुकको दुर्भाग्य हो कि यस्तो व्यक्ति पनि यो मुलुकको प्रधान न्यायाधीश भयो जसलाई संविधानको हेक्का छैन, कानुनको हेक्का छैन, जसरी पनि पदमा रहन चाहन्छ, पदमा चाहिँ निरन्तर हुन चाहन्छ, त्यो यो मुलुकको दुर्भाग्य हो।
अब के तपाईँहरू आउन दिनुहुन्न?
महासचिव गौतमको पत्रले क्लिन चिटले वैधानिकता नपाउनु पर्ने कारण के हो सर?
अदालतमा प्रधान न्यायाधीश हुनुहुन्न होइन, प्रधान न्यायाधीश सर्वोच्च अदालतमा आउन चाहनुहुन्छ तर तपाईँहरू बार बार रोकिरहनुहुन्छ, के कारणले भन्नुहोस् त?
होइन, पहिलो कुरा के हो भने उहाँमाथिको जुन महाभियोग छ त्यो महाभियोग होइन सुन्नु एकछिन let me, होइन, सङ्घीय सचिवलाई त्यो कर्मचारीलाई त्यो अधिकार छैन।
सङ्घीय संसद सचिवालयले आज निष्क्रिय गरिसक्यो।
त्यो प्रथम दृष्टिमै त्यो जुन पत्र छ त्यो गैर कानुनी छ, त्यो बदनियतपूर्ण छ र त्यो एउटा कुनियतद्वारा चाहिँ प्रेरित छ, त्यो मिलोमतोमा आएको छ। हिजो चाहिँ उनले पत्र लेख्ने
कोसँगको मिलोमतोमा आयो?
त्यसो भने यो पत्र जुन आएको छ यो
कोसँगको?
होइन, महासचिव सङ्घको मिलोमतो छ
के हुन्छ त?
त्यसलाई गैर कानुनी भन्ने आधार के हो?
र गैर कानुनी आधार के हो भने कि महासचिव भनेको त्यहाँको कर्मचारी हो र यो चाहिँ संसदको महाभियोग समितिले गरेको निर्णय हो। सिफारिस त संसदको महाभियोग समितिले गरेको निर्णय हो। अब एउटा कर्मचारीले जननिर्वाचित प्रतिनिधिले गरेको निर्णयले उठाउन सक्छ? उहाँ चाहिँ के छ भने अदालत हो, उहाँले परमादेश जारी गर्न मिल्छ, उहाँले उत्प्रेषणको आदेश जारी गर्न मिल्छ कि यो निष्क्रिय भयो भन्ने? त्यस कारण के हो भने
यो के आधारमा
होइन, यो आधारहीन ढङ्गले भयो, यो बदनियतपूर्ण तरिकाले भयो। यो
कसको मिलेमतोमा यो पत्र आयो ल भनिदिनुहोस्।
अब यो कसको मिलोमतो त्यसको छानबिनको विषय छ, त्यो अहिले घटनाक्रमले स्पष्ट गर्ला।
हजुर।
तर एउटा कुरा के छ भने महासचिवको चाहिँ हात सफा छैन।
अह
उहाँ चाहिँ एउटा इभिल डिजाइनमा एउटा गम्भीर षड्यन्त्रको यो नतिजा हो।
हजुर हजुर
यो संविधानलाई असफल बनाउने, यो लोकतन्त्रलाई असफल बनाउने, जनप्रतिनिधिमूलक संस्थालाई चाहिँ पङ्गु बनाउने यो अत्यन्त खराब चाहिँ के छ भने डिजाइनको नतिजा हो। यो त्यत्तिकै आएको छैन।
अह
त्यो एउटा कर्मचारीलाई त्यत्रो आँट पनि हुँदैन।
हजुर।
त्यसमा के छ भने एउटा धेरै ठुलो डिजाइन र धेरै ठुलो ब्याकिङ छ। यो सामान्य कुरा होइन, यो चान्चुने कुरा होइन। र यो कुरालाई चाहिँ हामीले यो डिजाइनको असर चाहिँ यो संविधानमाथि पर्दैछ, सर्वोच्च अदालतमाथि पर्दैछ।
त्यो डिजाइनको असर कहाँ कहाँ पर्दैछ डाक्टर साहब? हजुर हजुर
सर्वोच्च अदालत चाहिँ डिफङ्क्ट हुन्छ, यसमा चाहिँ सिरियस ड्यामेज हुन्छ र त्यसबाट के हुन्छ भने लोकतन्त्र नै खतरामा पर्छ।
अह
किनभने सर्वोच्च अदालतको पवित्रता, त्यसको चाहिँ विश्वसनीयता समाप्त हो भने यो चाहिँ लोकतन्त्र समाप्त हुन्छ।
अह
संविधानै
भनेपछि कानुनी शासनमाथि प्रहार भयो त्यो पत्रले।
एक्ज्याक्टली कानुनी राज्यमाथि प्रहार भयो, संविधानमाथि प्रहार भयो, संसदको अवमानना भयो।
हजुर अह
र वास्तवमा के हो भने महासचिवले आउने संसदको चुनाव भर्खर भएको छ, परिणाम आएको छ, अब संसदको अधिवेशन पनि चाँडै बोलाइला, त्यो आउने संसदको क्षेत्राधिकारलाई कटौती गर्ने गरी त्यसलाई चाहिँ निष्क्रिय गर्ने गरी उहाँले चाहिँ अहिले पत्र यो चाहिँ आदेश जारी गर्न मिल्छ, त्यसको अधिकारले उहाँले कटौती गर्न मिल्छ।
हजुर
सार्वभौम सत्ता सम्पन्न जनताले चुनेको संसद हो यो, त्यसको अधिकार क्षेत्रलाई कटौती गर्ने पावर शक्ति उहाँले कहाँबाट पाउनुभयो?
अह
र म एउटा के भन्छु भने त्यस्तो गैर कानुनी पत्रलाई टेकेर यहाँको सर्वोच्च अदालत प्रशासनले उहाँलाई चाहिँ कामकाजमा लगाउनु हुँदैन। हामी पनि हेरौँला कसरी उहाँ सर्वोच्च अदालतमा चाहिँ हाजिर हुनुहुँदो रहेछ।
अह तपाईँहरू छिर्न दिनु चाहिँ दिनुहुन्न?
होइन, छिर्न एकदम 100% दिँदैन, पहिला पनि नदिएकै हो।
हजुर
अहिले त उहाँ आउनुभयो भने यो सर्वोच्च अदालत भन्ने संस्था नै ध्वस्त गर्नुहुनेछ। उहाँको चाहिँ कालो छायाबाट, उहाँको इभिल डिजाइनबाट सर्वोच्च अदालतलाई मुक्त राख्नुपर्छ। यो अहिलेको नेसनल एजेन्डा हो। यो चाहिँ खालि वकिलहरूको चिन्ताको विषय मात्र होइन, किनभने अदालत भनेको खालि यो वकिलहरूका लागि होइन, यो आम जनताको लागि हो, आम नागरिकका लागि हो, आम नागरिकको अधिकार र स्वतन्त्रताको लागि हो, विधिको शासनको लागि हो।
अह हजुर अह अह
त्यस कारण के हो भने मानिसहरूलाई लाग्छ कि खालि यो वकिलहरूको मात्रै कुरा होइन, यो चाहिँ आम जनताको।
हजुर
किनभने सर्वोच्च अदालत ध्वस्त भयो भने यो संविधान ध्वस्त हुन्छ।
अह उहाँको आगमनले सर्वोच्च अदालतको कार्य सम्पादनमा कहाँ कहाँ चाहिँ अप्ठ्यारो पर्छ, असर पर्छ डाक्टर साहब?
होइन, पहिलो कुरा त उहाँले के गर्न सक्नुहुन्छ भने हिजो धेरै ठुलो सङ्ख्यामा न्यायाधीशहरूले उहाँलाई सहयोग गरेका थिए, त्यस कारण उहाँले तत्काल उहाँ आउने बित्तिकै प्रतिशोध दिन सक्नुहुन्छ, प्रतिशोधपूर्ण कारवाही गर्न सक्नुहुन्छ।
हजुर अह हजुर
त्यसपछि उहाँले अब हिजो धेरै मुद्दामा उहाँले लेनदेन गरिसक्नु भएको छ।
अह
उहाँ किन पटक पटक सर्वोच्च अदालतमा आउनलाई आतुर हुनुहुन्छ भने किनभने हिजो धेरै ठुलो सङ्ख्यामा उहाँले चाहिँ लेनदेन गरिसक्नु भएको छ, यो मुद्दा जिताउने छु, अब पैसा त लिइसक्नु भएको छ, काम त भएको छैन, तिनीहरूको पनि प्रेसर होला।
हजुर अह
अब यो एक हप्ताभित्र उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न भन्न सकिँदैन।
हजुर
त्यस्ता धेरै अनहोनी एज ए इन्स्टिट्युसन सुप्रिम कोर्टलाई उहाँले डिफङ्क्ट बनाइदिन सक्नुहुन्छ, त्यसलाई प्यारालाइज गरिदिन सक्नुहुन्छ।
अह चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालत छिर्न नदिने तपाईँ कानुन व्यवसायीको निर्णय हो अथवा कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको निर्णय हो यो?
होइन, यो बार एसोसिएसन पनि त्यसमा लागेको छ। बार एसोसिएसनका सबै सदस्यहरू, पदाधिकारीहरू सबै धरनामा हुनुहुन्छ, सबै त्यसको विरोधमा हुनुहुन्छ र यो चाहिँ एउटा सामूहिक कलेक्टिभ निर्णय हो, मेरो एक्लैको होइन।
हजुर हजुर हजुर
यद्यपि मैले सुरुदेखि नै उहाँको चाहिँ महाभियोग लगाउनुपर्छ भनेर मैले सुरुदेखि बोल्दै आएको हुँ, तर पछि के छ भने इन्टायर चाहिँ के छ भने लिगल कम्युनिटीले यो कुरालाई चाहिँ ओन गर्यो र आज सम्पूर्ण चाहिँ के छ भने कानुन व्यवसायीहरू एक ढिक्का छन्, एक ठाउँमा उभिएका छन्।
अह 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 हजुर हजुर। भनेपछि राणा सर्वोच्च छिर्नु भयो भने विगतमा जसरी तपाईँहरूले आन्दोलन चर्काउनु भएको थियो त्यसै गरी आन्दोलन चर्काउनुहुन्छ?
किनभने होइन, चर्काउनै पर्छ र आन्दोलन त सुरु भइसकेको छ।
हजुर
आज पनि हामी चाहिँ के छ भने उहाँको प्रवेशलाई रोक्नका लागि यो काम गरिरहेका छौँ र रोक्नै पर्छ र त्यहाँको कर्मचारीहरूले पनि उहाँलाई सहयोग गर्नु हुँदैन।
हजुर।
त्यो सहयोग भयो भने त फेरि यो ड्यामेज हुन्छ इन्स्टिट्युसन।
अब अन्तमा बताइदिनुहोस्, संसद सचिवालयका महासचिवले गैर कानुनी ढङ्गबाट आफ्नो अधिकारै नभएको क्षेत्राधिकारभन्दा बाहिर गएर पत्र लेख्नुभयो भनेर भन्नुभएको छ, उहाँका विरुद्धमा न्याय प्रशासनमा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
होइन, त्यो पनि जानु पर्ला, तर पहिलो प्रयास त के हुनु पर्यो भने उहाँको प्रवेशलाई नै रोक्नु पर्यो।
हजुर
किनभने अब उहाँ प्रवेश गर्ने बित्तिकै त इरिपेरेबल, किनभने ड्यामेज त भइसक्छ, एउटा अपूर्णीय क्षति पुग्छ।
हजुर
त्यस कारण के हो भने यो त तत्काल क्षति न्यूनीकरणको उपायको रूपमा हामी चाहिँ के छ भने यो उहाँलाई रोक्न खोजेको, तत्काल ड्यामेजलाई रोक्नु पर्यो नि त।
हजुर अँ
घरमा आगो लाग्न थालेपछि त अब चाहिँ मिटिङ बसेर के गर्ने भन्दा पनि तत्काल चाहिँ निभाउने काम गर्नु पर्यो।
अँ तपाईँहरूभित्र आन्दोलन गर्दै गर्दा तपाईँहरूमाथि त चप्पल प्रहार भयो, जुत्ता प्रहार भयो नि वकिल साहब।
त्यस कारण यो एउटा यो त्यस कारण हाम्रो आजको यो होइन, अब यहाँ कुतत्वहरू धेरै छन्, विभिन्न किसिमका तत्त्व कुतत्वहरू छन्।
हजुर
चोलेन्द्रका चाहिँ के छ भने घुसपैठियाहरू पनि धेरै छन्।
हजुर
चोलेन्द्रले पहिला पनि हाम्रो विरुद्धमा गुन्डाहरू परिचालित गरेकै हो, अहिले पनि उहाँले गर्नुहोला, उहाँसँग पैसा छ, अथाह पैसा छ, उहाँले त्यसको प्रयोग गर्न सक्नुहुन्छ।
अँ हजुर
त्यस कारण के हो भने त्यसकारण त्यो कुरा प्रति पनि हामी सजग छौँ।
हजुर।
त्यो चाहिँ के छ भने कुनै कानुन व्यवसायी सबै हामी एक ठाउँमा छौँ। अब केही तत्त्वहरू, केही घुसपैठियाहरू पनि छन्, अब त्यसलाई त जनताले नै जवाब दिनेछ, तिनीहरू आफै नाङ्गिनेछन्, आफै।
अब संसद सचिवालयबाट त्यसरी पत्र गइसके पछाडि र आजबाट तपाईँ लिगल प्रधान न्यायाधीश हुनुभयो, अब क्लिन चिट पाउनुभयो भनिसके पछाडि
होइन, क्लिन चिट दिने चाहिँ महासचिवको अधिकार कहाँबाट आयो? संसद होइन,
अब उहाँ सुरक्षा दस्ता लिएर प्रवेश गर्न सक्नुहुन्छ अदालत।
यो चाहिँ संसदको प्रेरोगेटिभ हो। संसद भनेको निर्वाचित प्रतिनिधि हो। अनि एउटा कर्मचारीले त्यो एउटा निर्वाचित निकायले गर्ने कामलाई त्यसलाई उल्टाउन सक्ने उहाँको हैसियत कहाँबाट आयो?
अनि दुई चारजना अब तपाईँहरू बारका बारका
त्यसकारण होइन, दुई चारजना होइन, दुई चारजना होइन, सम्पूर्ण चाहिँ लिगल कम्युनिटी आज एक ठाउँमा
पदाधिकारीहरू बसेर रोक्न सक्नु होला।
रोक्नै पर्छ, रोकिन्छ, रोकिन्छ।
हस् हस् हस्, thank you, thank you.
हामी पनि हेरौँ न कसरी चाहिँ उहाँ जानु हुँदो रहेछ, कसरी उहाँ चाहिँ त्यहाँ के अरे सर्वोच्च अदालतमा कसरी चाहिँ उहाँले चाहिँ काम गर्नु हुँदो रहेछ, हामी पनि हेरौँ कसरी त्यहाँको कर्मचारीहरूले कसरी सहयोग गर्दो रहेछ।
हस्, thank you. हजुर हजुर,
त्यस कारण त्यो सम्भव छैन। उहाँले दिवा स्वप्न देख्नु भएको छ र यो उहाँको लागि पनि गम्भीर रूपमा प्रतिपादक हुन्छ, गम्भीर रूपमा ड्यामेज हुन्छ।
हस्, thank you.
धन्यवाद।